तमलाई त हो मैले मन पराएको,
तमलाई त हो मैले दिलमै सजाएको,
तमलाई त हो मैले मन पराएको,
तमलाई त हो मैले दिलमै सजाएको, मायालाई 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 मायालाई।
र तपाईलाई चाहिँ म पहिला त सफलताको शुभकामनाका लागि कृपया यो खादा ओढाउन चाहन्छु।
होइन, उहाँलाई भन्नु न, म आउँदैछु, दिनु त एकछिन,
मलाई त्यति थाहा थिएन, मैले सोचे झैँ जिन्दगी भन्ने उहाँले गाएको भन्ने पनि थाहा थिएन।
म आउँदैछु है 10 मिनटमा आइहालेँ। होइन, आइहालेँ, आइहालेँ, बस्नु।
अनि खुबै चर्चित थियो टिकटक, म पनि चलाउँछु त्यसमा।
यहाँहरू जानु होला। यहाँहरूलाई दसैँको हार्दिक शुभकामना
तमलाई त हो मैले मन पराएको,
तमलाई त हो मैले दिलमै सजाएको,
तमलाई त हो मैले मन पराएको,
तमलाई त हो मैले दिलमै सजाएको, मायालाई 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 मायालाई।
गरौँ कि भन्ने मान्छे हुँ, किनभने समाज त अलि टाढै छ नि त हाम्रो एकअर्कामा भौगोलिक हिसाबले। त्यसकारण अब कोरोनाको कहरको बीचमा पनि, कोरोनाको कहरमा ऋणको जहर नपिउँ, आयो दसैँ ढोल बजाई गयो दसैँ ऋण बोकाई भन्ने टाइपले यसपटक दसैँ पटक्कै नमनाउँ। र नमस्ते सम्पूर्ण मिडियाकर्मी साथीहरू, यहाँहरू दसैँ नजिकिँदै गर्दा घर जानु हो कि सङ्ख्या घट्यो कि भन्ने चिन्ता थियो, म भ्रममा रहेछु भन्ने कुरा आज पुष्टि भयो। सायद यो अष्टमीले बोलाइसकेपछि यहाँहरू जानु होला। यहाँहरूलाई दसैँको हार्दिक शुभकामना। दसैँपछि आउने तिहार, तिहारपछि आउने छठ लगायतका तमाम खाले चाडबाडको एक मुष्ट अहिले मैले शुभकामनाको पेस्की दिएँ र यति भनिसकेपछि सायद म त्यहाँबाट मुक्त हुन्छु होला। मेरो परम मित्र उमेरले भाइ भए पनि अहिले सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान र स्थापत्य कायम गरेर अगाडि बढिरहनु भएका हेमराज थापाजी, त्यसै गरी यो साङ्गीतिक फिल्डका हस्ती स्वयम्भू व्यक्तित्वहरू यहाँ गलामा खादा लगाएर मुसु मुसु हाँसिरहनु भएको छ र मधुजीलाई शुभकामना दिनको निम्ति उहाँहरू यहाँ खडा हुनुभएको छ, बस्नु भएको छ। खडा त हुनुभएको छैन, अहिले थियो, अहिले बस्नु भएको छ। र सामाजिक दूरी कायम गरौँ भन्ने यो नियमलाई उल्लङ्घन गरेको आरोप मलाई लाग्न सक्छ। म चाहिँ सामाजिक दूरी अलरेडी कायम छ, व्यक्तिगत दूरी चाहिँ कायम गरौँ कि भन्ने मान्छे हुँ, किनभने समाज त अलि टाढै छ नि त हाम्रो एकअर्कामा भौगोलिक हिसाबले। त्यसकारण अब कोरोनाको कहरको बीचमा पनि, कोरोनाको कहरमा ऋणको जहर नपिउँ, आयो दसैँ ढोल बजाई गयो दसैँ ऋण बोकाई भन्ने टाइपले यसपटक दसैँ पटक्कै नमनाउँ र दसैँ आयो खाउला पिउँला कहाँबाट ल्याउँला भन्ने टाइपको पनि समस्या नपरोस् र दसैँले कसैलाई पनि दशाको अनुभूति नदिवाओस् भन्दै मधुजीको बारेमा म कुन शब्दमा कसरी उहाँको प्रतिभाको बारेमा व्याख्या गरौँ। म त खोलामा गीत गाएर असफल भएको मान्छे, खोलोको सुसाइसँगै गीत कता हो कता हराउँछ, बाथरुममा गीत गुनगुनाएको पनि कसैले सुन्ला भनेर बहुत सचेत भएर मलाई अपमान र खिसीट्युरी गर्लान् भनेर एकदम आतंकित हुने मान्छे। एक हिसाबले भन्दाखेरि बोरा च्यातिए जस्तो आवाज पनि छ। र सुरुमा मलाई यस्तो लाग्थ्यो कि मधु छेत्री भन्नाले मेरो इम्प्रेसन है, यहाँलाई व्यक्त गर्छु, उहिले रेडियो नेपालमा मधु छेत्रीको गीत सुनिन्थ्यो, माइती घर तिम्रो होइन पराई घर जाऊ बिदाली कहिले काली जन्म घर आऊ। उहाँ पुरुष मधु छेत्री वीरगञ्जको हुनुहुन्छ, उदित नारायणसँग गला मिलाएर गीत गाउने, तर अहिले छायामा परेको मधु छेत्रीलाई पनि मैले यहीँबाट शुभकामना दिन चाहे। अब यो युगको जाजोले मान उज्यालो ताराको रूपमा चम्किएकी मधु छेत्री हाम्रो सामु हुनुहुन्छ। सोचे चाहिँ जिन्दगी रहेनछ भनेर ताली नबजाउनु होला, एक लाइन मात्रै हो होइन, त्यो गीतको वास्तविक गायकले अहिले गाउनुहुन्छ, यो मैले मिसकल मात्रै गरेँ। विनयजी तपाईँलाई स्वागत छ, यहाँ आइदिनु होला। ढिलो आयो कडा आयो।
विनयजी आइसकेपछि सुनमा सुगन्ध भयो, मलाई पनि बोल्ने ऊर्जा मिल्यो, रिचार्ज भएँ। मेरो परम मित्र विनयजीलाई खादा लगाएर र ताली बजाएर पनि स्वागत गरौँ। ताली बजाउने हातमा क्यामेरा छ, मलाई थाहा छ।
हाम्रो मधुजीलाई नि खाजा प्याक
हजुर, अब म धेरै लामो बोल्दिनँ। विनयजी आइसकेपछि, हेमराजजी भइसकेपछि मलाई यो सुविधा प्राप्त छ। हाम्रा एकजना माननीय सांसद 64मा लटरी परेर फ्याट्टै सांसद हुनुभएछ, मेरा परम मित्र। उहाँकी पत्नी अति सिपालु, भाषण गर्नमा नौनारी फत्रके गरिहाल्ने, ओठतालु खङ्ग्रङ्गै सुक्ने, लग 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 काम नि त्यसै त्यसै 72को भूकम्प जस्तो भइदिने। अनि श्रीमतीले एउटा बडो राम्रो सुझाव दिनुभएछ, हेर बुढा, पहिला पालो आयो भने म पछिका दिग्गज अतिथिहरूले यति राम्रो धारा प्रवाह रूपमा राख्नुहुनेछ, प्रमुख अतिथि विशिष्ट अतिथि हुनुहुन्छ, हस्त नमस्कार भन्नु, थपक्क बस्नु। अनि त्यसपछि बिच बिचमा पालो आयो भने दुर्गेश्रीको गीतको भाका टिपे, बिच बिचमा आयो भने मभन्दा अगाडिका अतिथिले क्या शानदार रूपमा स्पिच डेलिभर गर्नु, म पछि प्रमुख अतिथि हुनुहुन्छ भन्नु, हस्त नमस्कार अभिवादन भन्नु, थपक्क बस्नु। लास्टमा पालो आयो भने अब म के बोलौँ, मभन्दा अगाडिका पूर्ववक्ता कमरेडहरूले अथवा नेताहरूले बोलिसक्नु, हस्त नमस्कार भन्नु बस्नु भने जस्तै मलाई पनि सुविधा प्राप्त हो। मभन्दा धेरै बोलक्कड वाकपटुतामा महारत हासिल गरेका 101 दिग्गज साथीहरू हुनुहुन्छ। अब मैले लामो बोलिनँ, यति भनिसकेपछि जुङ्गा चलो कुरा बुझ्यो। र एउटा मलाई अनुभूति के हुन्छ भने साथीहरू, जस्तो के कहाँ साउन्ड आएन ए, जस्तो अहिले हामी दसैँको माहौलमा रङमङ्गिएका छौँ, कोरोनाको कहर छ, हाँस्ने कसरी, ओठबाट हाँसोको गुराँस गायब छ, हामी निदाउन सकेका छैनौँ, पीरमा छौँ, चिन्तामा छौँ, देश व्यस्तमा, नेताहरू व्यस्त र देश अस्तव्यस्त छ।
ठिक छ, ठिक छ, आइरहेको
दसैँको खर्च कहाँ व्यवस्थापन गरौँ भनेर चिन्तामा कुण्डली मारिरहेका केही नेताहरू अहिले फेरि नयाँ धन्दामा लागिरहेको मलाई थाहा छ। र यति कुरा भन्छु कि वास्तवमा हामी अहिले राजनीतिक कुरा गर्ने भन्दा पनि राजनीतिक एक हिसाबले जब शौचालय हुन्छ भने साङ्गीतिक क्षेत्र भोजनालय भन्दा पनि पवित्र मन्दिर हुन्छ। त्यसकारण आज हामी मन्दिरमा बसेर कुराकानी गरिरहेका छौँ। र मलाई यतिखेर ओशो रजनीशको त्यो भनाइ याद आउँछ कि मान्छेहरू सबै फिल्डमा जब असफल हुन्छन् त्यसपछिको उहाँले थर्ड वर्ल्ड कन्ट्रीको राजनीतिको विषयमा इन्टरप्रिटेसन गर्नुभएको थियो, त्यसपछि मान्छेको अन्तिम विकल्पको रूपमा राजनीतिक सफलता प्राप्त हुन्छ भन्नुभएको थियो। सफल गायक बन्न नसकेपछि, सफल चित्रकार हुन नसकेपछि, पाब्लो पिकासोले त जे गरे पनि त्यो राम्रो चित्र हुन्थ्यो रे, लियोनार्दो दा भिन्चीको मोनालिसा भन्ने तस्बिर आज पनि बहुचर्चित छ, यहाँहरूलाई थाहा छ। त्यसकारण साइन्टिस्ट बन्न सकिएन, गायक बन्न सकिएन, नायक बन्न सकिएन, केही बन्न नसकिसकेपछि अन्तिम विकल्प भनेको राजनीतिक हो भनेर थर्ड वर्ल्ड कन्ट्रीमा मान्छेले त्यसरी ग्रेसमको मान्यता अनुसार खोटो सिक्काले असल सिक्कालाई विस्थापन गरे जस्तै असल असल मानिसहरूलाई दरकिनार गरेर अहिले राजनीतिक दुन्दुबी बजाइरहेका छन्। आशा भरोसा विश्वास गर्छु मभन्दा पछिल्लो पुस्ताको जाजल्यवान व्यक्तित्वहरू उहाँहरू आइरहनु भएको छ र राजनीतिक गङ्गा अब सङ्ग्रिनेछ, यो ढलमती अब बागमती बन्नेछ भन्ने अपेक्षा पनि लिएको छु। र मलाई जहाँसम्म लाग्छ अन्तिममा, यो चाहिँ अन्तिम भन्दा पनि अन्तिम है, नआत्तिनु होला।
सेकेन्ड
अन्तिममा म कसरी बिट मार्छु भने पोयो त फुकाइसकेँ, बिट त मार्नु पर्यो नि त।
पऱ्यो।
अन्तिममा मैले भन्ने भनाइ यति मात्रै छ कि वास्तवमा तपाईँले याद गर्नु भएको छ उहाँको गीत टिकटकमा मेगा भाइरल, युट्युबमा पनि तहल्का पिटेको, साँच्चै सोचे चाहिँ जिन्दगी भइदिएको भए अहिले तपाईँ कहाँ हुनुहुन्थ्यो, म कहाँ हुन्थेँ, उहाँ कहाँ हुनुहुन्थ्यो। हर कसैको जिन्दगी सोचे जस्तो छैन। कोहीको सोचे भन्दा ज्यादा सफल छ, कोहीको सोचे भन्दा अलिक कम सफल छ, कोहीको राम्रै हालत पतला भएर तपाईँको बर्बाद छ। त्यस कारणले गर्दाखेरि सोचे चाहिँ जिन्दगी जिउनको निम्ति हर कसैलाई रहर हुन्छ, तर त्यसरी जिन्दगी जिउन कहाँ पाइन्छ र व्यवस्था र बाध्यताको सनासोले हामी च्यापिएका छौँ। यस्तो प्रतिकूल बेलामा पनि हामी हाँस्नु छ, जिन्दगीलाई इन्जोय गरेर राम्रो छ उत्सवमय ढङ्गले मनाउनु छ, अगाडि बढ्नु छ, विकृति विसङ्गति विरुद्ध लड्नु छ। र म यही भन्छु, मार्टिन लुथर किङको त्यो पंक्ति एकचोटि सम्झिनुहोस् त, I have a dream. मसँग पनि एउटा सपना छ, तपाईँसँग पनि सपना छ। मसँग के को सपना छ भने देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध आवाज बुलन्द गर्दै कहिले कहिले पनि राम्रो काम गर्ने कोसिस गर्ने, यदि सकिएन भने पनि कहिले नराम्रो काम नगर्ने, इमान्दारिताको रोटी खाने, बस ठम ठम 11 नम्बरको गाडीमा हिँड्ने भनेको दुई खुट्टाले।
र जिन्दगीभरि कुनै सरकारी सुविधा उपभोग नगर्ने, सरकारी पदमा पुग्यो भने पनि त्यो मेरो निष्ठा हो। मैले पाँडे पुराण बढी लगाएँ, आत्मपुराण लगाएकोमा माफ गर्नुहोला। उहाँ जस्तो दिग्गज गायिका, भविष्यको तारादेवी, भविष्यको अरुणा लामा, उहाँ एउटा नेपाली सङ्गीत आकाशमा अटल ध्रुव ताराको रूपमा चम्किरहनु हुनेछ र उहाँ सुदूरपश्चिमको चेली हुनुहुन्छ। तर राष्ट्रलाई गौरव छ, हामी नेपाली मात्रलाई गौरव छ। नेपाली मात्र होइन, गीत सङ्गीतको कुनै देश हुँदैन। हामी भारतीय विस्तारवादको विरोध गरिरहँदा कुमार सानुको सुमधुर स्वर त सुन्छौँ नि, हामी अमेरिकी साम्राज्यवादको विरोध गरिरहँदा पनि त्यहाँ जोन लेननको गीत सुन्न हामी चुक्दैनौँ। त्यसकारण गीतको कुनै सीमा हुँदैन। यो एउटा अन्तर्राष्ट्रिय लेभलमा चम्किरहेका हुन्छन् गीत सङ्गीतका सिताराहरू, कलाकारहरू, फुटबलरहरू, खेलाडीहरू। त्यसकारण उहाँको भव्य सफलता, सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्दै उहाँलाई नसोचेको हिसाबले तरक्की उन्नति उहाँको जीवनमा हुँदै जाओस्, उहाँलाई लटालट सफलता मिलोस्। उहाँ सहित हाम्रो हेमराजजी, विनयजी, अरू तमाम मित्रगणहरू र यहाँहरूको पनि चाँडोभन्दा चाँडो मिलियनभन्दा बढी सब्सक्राइबर क्रस गरेर भ्युज पनि टन्नै जाओस्, मिडिया पनि सफल होस्, मूलधारको मिडियाको रूपमा यहाँहरूले सिक्का जमाउन सक्नुहोस्। मेरो आशीर्वाद, शुभकामना एकमुष्ट छ। हस्त यो मिसकलले पनि हैरान गर। धन्यवाद।
र तपाईँलाई चाहिँ म पहिला त सफलताको शुभकामनाका लागि कृपया यो खादा ओढाउन चाहन्छु।
होइन, उहाँलाई भन्नु न, म आउँदैछु, दिनु त एकछिन,
मलाई त्यति थाहा थिएन, मैले सोचे झैँ जिन्दगी भन्ने उहाँले गाएको भन्ने पनि थाहा थिएन।
म आउँदैछु है 10 मिनटमा आइहालेँ। होइन, आइहालेँ, बस्नु।
अनि खुबै चर्चित थियो टिकटक, म पनि चलाउँछु त्यसमा। अनि फर्स्ट फर्स्ट तिज आउनुभन्दा केही समय अगाडि मेरो त्रिभुवन विश्वविद्यालयका कैयौँ लेडिज साथीहरू, विशेषतया केटी साथीहरू त्यसमा बनाइराख्नु भएको थियो। पछि बिस्तारै थाहा भयो तपाईँहरूकै मिडिया मार्फत उहाँले अन्तर्वार्ता दिन थालेपछि उहाँका विशेषतया सङ्घर्षका कथाहरू, उहाँले जसरी सङ्घर्ष गर्नुभयो, जसरी गाएर यो क्षेत्रमा आउनुभयो, त्यो हेरिसकेपछि चाहिँ मेरो मस्तिष्कमा उहाँको चित्र बन्न थालेको। I means पहिला अब सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत आयो, आएपछि अब कसैले गाएको होला भन्ने भयो। जब त्यो गीतको गायिका उहाँ हो भन्ने थाहा पाएपछि नेपालको एउटा राम्रो सम्भावना बोकेको, नेपालको चाहिँ अब कलाकार भनेको राष्ट्रको गहना हो भन्छन्। र त्यसपछि उहाँसँग कम्युनिकेसन गर्ने, उहाँसँग सञ्चार गर्ने अपर्च्युनिटी मिल्यो। संयोगले उहाँ हाम्रै क्षेत्रको हुनुहुँदो रहेछ। फेरि यसो भन्दै गर्दा आफ्नो क्षेत्रभन्दा बाहेक अरूको क्षेत्र होइन भन्ने नपरोस्, हामी जन्मेको ठाउँतिरको उहाँ चाहिँ हुनुहुँदो रहेछ। र सोचे चाहिँ जिन्दगीको अपार सफलतापछि त्यसले त्यो बेला भनौँ अहिलेसम्म पनि साङ्गीतिक वृत्तमा, साङ्गीतिक माहौलमा चाहिँ एक किसिमको चाहिँ मार्केट नै जमायो, एक सत्र राज गर्यो त्यो गीतले। र त्यसपछि अहिले फेरि उहाँले टिपिकल एउटा चाहिँ सुदूरपश्चिमको लवजमा अर्को मोयालाई भन्ने गीत चाहिँ भर्खरै सम्भवतः उहाँहरूले सक्नुभएको छ र भोलि बिहान युट्युबमा त्यो रिलिज हुँदैछ। र तपाईँको मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने राष्ट्रका हरेक क्षेत्रमा काम गर्ने, तपाईँ पत्रकारिता क्षेत्रमा काम गरिराख्नु भएको छ, जसले हामीलाई हेरिराख्नु भएको छ, उहाँ दर्शकहरू आफ्नो क्षेत्रमा काम गरिराख्नु भएको छ। यहाँ पुण्यजी हुनुहुन्छ, मेरो आदरणीय दाजु विनय बस्नेत हुनुहुन्छ र म आफै पनि छु। हामी सोसियल क्षेत्रमा आवाज उठाइरहेका छौँ भने उहाँले चाहिँ म्युजिक डाइरेक्सन गर्नुहुन्छ, चौहानजीले, आसिफजीले चाहिँ अभिनय गर्नुहुन्छ र हामी सबैजना मिलेर यो समाज, यो सोसाइटीको निर्माण भइरहेको हुन्छ। सोसियल स्ट्राटिफिकेसनको क्षेत्र हेर्दाखेरि समाज कसरी बनेको हुन्छ भन्दाखेरि तपाईँले आफ्नो क्यामेराले खिच्नु भएन भने उहाँको म्युजिक र हाम्रा कुराहरू पब्लिकले हेर्न पाउँदैनन्। पब्लिकले हाम्रो भिडियोहरू हेरिदिएन भने हाम्रो भ्यू जाँदैन, होइन? अथवा हामीले म्युजिक सुनिदिएनौँ भने फेरि त्यो पनि हुँदैन। त्यसकारण यो सबै कुरा जे छ यो एकअर्कासँग अन्तर सम्बन्धित हुन्छ, एकअर्कासँग इन्टर रिलेटेड हुन्छ। र मलाई लाग्छ कलाकार भनेको राज्यको अथवा राष्ट्रको गहना हो र राज्यले विशेषतया तपाईँ हामी सबैजना अथवा राज्य जो छ त्यसले चाहिँ हरेक मान्छेलाई चिन्नुपर्छ, रिकग्नाइज गर्नुपर्छ। धेरै कलाकारहरू चर्चित हुन्छन् अथवा धेरै कलाकारहरू एउटा लेभलमा पुगेपछि कैयौँ कलाकारहरूको जीवनशैली पछि कालान्तरमा धेरै पछि पुग्दाखेरि सोचे जस्तो हुँदैन अथवा अर्कै तरिकाको देख्ने पढ्ने हामीले गरेका छौँ, त्यो हामीले पाएका छौँ। र अब हामी के हो भने भ्रष्टाचारको विरोध गर्दै गर्दा, व्यथितिको विरोध गर्दै गर्दा युवाहरूले शासन सत्ताहरू लिनुपर्छ। अहिलेको नेताहरूको काम छैन, उहाँहरू बुढो हुनुभयो, उहाँहरूले चाहिँ यसलाई चाहिँ सही तरिकाले ह्यान्डलिङ गर्न सक्नुहुन्न भनेर भन्दै गर्दाखेरि हामी फेरि यो पनि के भन्न चाहन्छौँ भने राज्यले चाहिँ कलाको क्षेत्रमा काम गर्ने मान्छेलाई, पत्रकारिताको क्षेत्रमा काम गर्ने मान्छेलाई, तपाईँको चाहिँ समाजसेवा गर्ने कैयौँ मान्छेहरूलाई रिकग्नाइज गर्नुपर्छ, राज्यले चिन्नुपर्छ, अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। र मोयालाई भन्ने मलाई लाग्छ यहाँ चक्रबम मैले देखिरहेको छु, भर्खर आइपुग्नु भएको छ, उहाँ पनि एउटा साङ्गीतिक क्षेत्रमा ओए काजल भन्ने उहाँको गीत चाहिँ निकै टिकटकमा एक किसिमले त्यसले मार्केट हामीले देखेका थियौँ भने त चर्चित पनि भएको थियो। यो मोयालाई भन्ने गीतमा उहाँको पनि आफ्नो खाले भूमिका रहेको छ। त्यसकारण यो गीत जुन छ मोयालाई, योभन्दा अगाडि दुइटै सोचे चाहिँ जिन्दगी रहेनछ उहाँको गीतले जुन किसिमको चर्चा पाएको थियो, त्यसै गरी चक्रजीको चाहिँ त्यो ओए काजल भन्ने जुन गीतले चर्चा पाएको थियो, त्यही हाराहारीमा हाम्रो आम दर्शकहरूले उहाँहरूलाई माया गर्नुहुनेछ भन्ने लाग्छ। अनौपचारिक रूपमा पुणेजी, विनय दाई हामी हुँदाखेरि कुराकानी गर्छौँ। अहिले कैयौँ कलाकारहरूले चाहिँ होइन यो सामाजिक सञ्जालमा काम गर्ने मान्छेहरू चाहिँ पुरा चाहिँ मुभमेन्ट चलाएर यहाँ कलाकारहरूकै स्थान लिन थाल्यो भनेर पुणेजीले बेला बेला भन्नुहुन्छ, त्यस्तो होइन। तर हामी सबैजना यो राज्यका लागि, सोसाइटीका लागि, समाजका लागि काम लाग्ने मान्छे हो। हामी सबैजना मिलेर एक भएर काम गर्नुपर्दछ। कलाले पनि जीवन बोल्नुपर्दछ। कला, गीत सङ्गीतले पनि मैले एउटा बफेलो सोल्जर भन्ने एउटा के अरे हाम्रो बब मार्लीको निकै त्यो गीत तत्कालीन समयमा अमेरिकी साम्राज्यवाद जुन छ त्यही गीत सुनेर नै बब मार्ली चाहिँ अमेरिकी साम्राज्यवादको टार्गेटमा पर्नु भएको थियो। र म्युजिक जुन छ, कला जुन छ, आर्ट्स, पोएट्री जुन छ, यो आर्टिस्ट अथवा यो क्षेत्रमा काम गर्ने उहाँहरूले पनि नेसनको पक्षमा आवाज चाहिँ बुलन्द पार्नुपर्छ। कैयौँ गीतहरू राष्ट्रियताका पक्षमा, सिमानाका पक्षका गीतहरू कालजयी गीतहरू छन् होइन। त्यसकारण हामी सबै, हामी जो छौँ, मैले अघि पनि भने, तपाईँहरू आफ्नो पत्रकारिता क्षेत्रबाट आफ्नो क्यामेरा मार्फत समाजका विकृति विसङ्गतिहरूलाई पनि खिचेर आम पब्लिकसम्म पुगाउनु हुन्छ। त्यसै गरी कलाको क्षेत्रमा काम गर्ने मान्छेहरूका म्युजिकहरू र उहाँको जीवनशैलीलाई पनि खिचेर आम मान्छेसम्म पुगाउनुहुन्छ भने जो अहिले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले पनि आफ्नो जीवन, आफ्नो कला, आफ्नो क्षेत्रबाट चाहिँ अथवा आफूले हेरेर सबैलाई सहयोग गर्नुहुन्छ। त्यसकारण मोयालाईको यहाँ सबै सर्जक हुनुहुन्छ, यहाँ नृत्य निर्देशक, कोरियोग्राफर अथवा चाहिँ उहाँ चाहिँ त्यसमा अभिनय गर्ने मित्र हुनुहुन्छ, गायक गायिका जो यहाँ हुनुहुन्छ उहाँहरू सबैजना यहाँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सफलताको शुभकामना। तपाईँहरूको कला मार्फत, तपाईँहरूको आफ्नो चाहिँ जुन आर्टिस्ट, जुन साङ्गीतिक क्षेत्र छ त्यो मार्फत देशका लागि हामी सबैजना योगदान गर्न सकौँ। धेरै धेरै सफलताको शुभकामना। चक्रजी आइपुग्नु भएको छ, उहाँलाई म खादा बनाएर बढाइदिन चाहन्छु र मैले यति आफ्नो शब्दहरू राखेँ। धन्यवाद।
साथीहरू, म तपाईँहरूसँग क्षमा प्रार्थी छु। म एउटा काममा निस्किन लागेँ। म अब यहाँ म पछिका जो वक्ता विनयजी उहाँहरू लगायतको इन्टरभ्यूलाई म क्षतिपूर्ति स्वरूप दुईचोटि युट्युबमा हेर्नेछु उहाँ लगायत सबैको।
ल मधुजी, अब त्यसो भए अब समयको पाबन्दी मध्यनजर गर्दै भोलिको आउने गीतको तपाईँले थोरै टुक्रा सुनाउनु होला, अनि उता चक्रजीले पनि त्यसो गरौँ है, लास्टमा सुनाउला।
हस्, धन्यवाद। कताबाट निस्क्यो? ल,
एउटा एउटा टुक्का।
ल अलिकति चक्र सरले पनि
गायक र गायिका दुइटै यहाँ गायक पनि हुनुहुन्छ।
गीत सुनाउ पुण्य सर, गीत त सुनाउ,
सर, पुण्य सर प्लीज एउटा गीत सुन्ने उहाँको सुमधुर स्वरमा।
एक मिनट गीत सुनाउ, गीत सुनाउ,
के गर्नु पर्यो भने
गीत
एकछिन बस्नु न
यत्रो बसिसकेपछि गीत सुनाउ न, गीत सुनाउ ल
होइन,
अब हल्ला चाहिँ नगरौँ है।
अलिकति उठेर उठेर
गीतको
उठौँ कि क्या हो?
तपाईँहरू बस्दा हुन्छ, तपाईँहरू बस्दा हुन्छ,
तपाईँ नाच्नु।
उठ्दिन्न सर।
तपाईँहरू बस्दा हुन्छ पुण्यजी, तपाईँहरू बस्दा हुन्छ।
अलिकति थोरै गीतको भावको बारेमा भन्नु होला। सुदूरपश्चिमेली भाका त भन्नुभयो, एउटा संस्कृति संरक्षण गर्ने कुरा त रहला, खास कस्तो त्यो मेसेज बोकेको छ त्यो पनि भन्नु होला थोरै, अनि गीत गाउन सुरु गर्नु होला नि।
चक्रजीले यसबारेमा यो गीत कस्तो हो के?
सर्वप्रथम त सबैलाई नमस्कार। म अलि ढिलो पुगेँ, त्यसको लागि सरी पनि। यो गीत चाहिँ अब म यसमा चाहिँ एउटा आफ्नो भोकलबाट मात्रै जोडिएको छु। यसका शब्द सङ्गीत चाहिँ हाम्रो शब्द अनि हाम्रो आशिष प्रताप, त्यसै गरेर सङ्गीत चाहिँ ऋषि खड्काजीले गर्नुभएको छ। उहाँहरूले मैले पश्चिमेली चिजहरूलाई अलिक बढी नै फोकस गरेर आएको हुन्थेँ, त्यो भएर पनि उहाँले त्यो किसिमको एउटा गीत बनिसकेपछि त्यसमा गायकी हिसाबमा मलाई जोड्नुभयो मधुजी अनि ऋषि खड्काजीले जोड्नुभयो। गीत सुन्दाखेरि एकदमै मलाई मन पर्यो र मलाई सुहाउँदो टाइपको पनि रहेछ। काजल पछि चाहिँ मैले गाएको गीत हो यो। जे होस् अब एउटा लव छ यसमा र माया प्रेम नै हो।
माया प्रेमकै हो गीत त।
अनि के भन्न खोजेको, कतिपय ठेट शब्दहरू हुन्छन् होइन, बुझिँदैन। यसमा चाहिँ के भन्न खोजेको भन्ने कुरा चाहिँ प्रष्ट थाहा हुन्छ, बुझिन्छ। थोरै टोनहरू मात्र त्यो किसिमको छ, त्यही नै हो। बाँकी अब भिडियो पनि मैले कलर नहुँदाखेरि हेरेको थिएँ, जस मलाई एकदमै मन परेको थियो। हाम्रो विक्रम सरले गर्नु भएको छ।
भोलि कुन समयमा कुन युट्युब च्यानलबाट आउँदैछ त?
बिहान धेरै ढिलो भयो भने 8 बजे नत्र 7 बजे रिलिज हुन्छ।
कुन च्यानलबाट आउँदैछ?
हाम्रो हार्टबिट नेपालबाट।
ल हजुरहरूले एक एक टुक्का सुनाउन दुवैतर्फबाट।
तपाईँहरूले चाहिँ 9 बजे हेर्नुहुन्छ होला, ढिलो बिउजिनुहुन्छ।
तमलाई त हो मैले मन पराएको,
तमलाई त हो मैले दिलमै सजाएको,
तमलाई त हो मैले मन पराएको,
तमलाई त हो मैले दिलमै सजाएको, मायालाई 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 मायालाई।
संयुक्त मात्रै हो, छुट्टा छुट्टै छैन, संयुक्त आवाज मात्रै हो।
अनि यो डुएट सङ हो, यही पार्ट नै हुन्छ,
होइन, डुएट सङ हो। यही पार्ट हुन्छ, स्टार्टिङ चाहिँ यहीबाट यसरी नै।
बढी त भोलि नै सुनाउला हामी पनि।
ओके, एकदमै।
ल विनय सरले अब केही कुराहरू राख्नु होला नि त।
हजुर, धेरै धेरै धन्यवाद।
ल विनय सर, मैले माफी मागेँ है, तपाईँको भिडियो म दुईचोटि हेर्छु भने यो क्षतिपूर्ति स्वरूप। हस् पत्रकार मित्र, फेरि पुण्य भागो भन्ने टाइटल र थम्बनेलमा आओस्।
धन्यवाद।